सुरुवातकै कुरा गर्नुपर्दा चाहिँ आमासँग घर घर हिँडेर आमाले भनौँ न सारङ्गी एउटा किनेर चाहिँ हातमा लगाइदिएर घर घर हिँडाएर चाहिँ जानेको हो। तर मेरो आमा चाहिँ सारङ्गी वादिका गायिका चाहिँ होइन, बाध्यतावश त्यही हो, एउटा अब गन्धर्व जातिमा सारङ्गी हातमा लिएर घर घर हिँडाइदिइसकेपछि गन्धर्व जाति भनौँ न उनीहरूको पेसागत भनेर चाहिँ हुन्छ नि, अब दान दक्षिणा दिने, पैसा दिने त्यस्तो चलन भएको कारणले एउटा सारङ्गी हातमा आमाले चाहिँ लगाइदिएर घर घर हिँडाएर नै दुई तिनवटा गीत चाहिँ गुनगुनाउन जाने 6 महिना लगभगभित्र। नरोई बस अँध्यारो कुनामा, मेरो माया सँगेली राख मुटुको कुनामा, मेरो माया सँगेली राख मुटुको कुनामा। गीत गाउने सिलसिलामा म चाहिँ जुन मैले सारङ्गी चाहिँ सिकेको अब बाध्यतावश मेरो बुवा जुन गीत गाउने सिलसिलामा सिक्किम दार्जिलिङ 1-1.5 वर्ष बस्नुभयो। त्यसरी बसेको अवस्थामा चाहिँ घरमा होइन एकदमै गाह्रो स्थिति भइसकेपछि आमाले डोराउँदै हिँडेर सारङ्गी सिकेको। त्यसपछि बुवा फर्केर आउनुभयो। बुवासँग तुमलिङटारमा चाहिँ गीत गाउँदै म एयरपोर्टको अगाडि चाहिँ गाएर बसिरहेको थिएँ। आदरणीय गोपाल शिवाकोटी चिन्तन सरले चाहिँ मलाई भेट्नुभयो त्यहाँ र तिमी चाहिँ काठमाडौँ आउनुपर्छ, तिमी पढ्नुपर्छ, यसरी गीत गाएर हिँडेर चाहिँ तिम्रो भविष्य बिग्रिन्छ भन्नुभयो। अनि उहाँले खर्चहरू दिनुभयो, काठमाडौँ हजुरको छोरीलाई काठमाडौँ ल्याइदिनुहोस्, म पढाउने व्यवस्था गरिदिन्छु भन्नुभयो। त्यसरी नै म काठमाडौँ चाहिँ आएँ। जब म नेपाल सङ्गीत विद्यालयमा अडिसन दिएर स्कलरसिपमा नाम निकालेँ, त्यसको लगत्तै 4-5 दिनपछि 2007 ट्यालेन्ट भनेर एउटा कम्पिटिसन भएको थियो। त्यो कम्पिटिसनमा चाहिँ मेरो एकदमै सुरुवातको भनौँ न एकदमै इम्पोर्टेन्ट अब भनौँ न महत्त्वपूर्ण मैले चाहिँ चान्स पाएको थियो। त्यो चान्स भनेको मैले 2007 ट्यालेन्ट भनेर चाहिँ नेपाल सङ्गीत विद्यालयबाट नाम निकालेको थिएँ। त्यसमा चाहिँ चाइना, नेपाल अनि नर्वेजियनहरूसँग कन्सर्ट गर्ने मौका पाएको थिएँ। जब एसएलसी पास सकाएर आइसकेपछि मेरो कुटुम्ब ब्यानरसँग भेटेर कन्सर्टहरू गर्ने मौका पाएँ। ओहो, सारङ्गी यति महत्त्वपूर्ण बाजा रहेछ भन्ने कुरा त्यतिखेर थाहा भयो। भोइस अफ नेपालबाट आउट भइसकेपछि उहाँ पनि मेरो अब भोइस अफ नेपालकैमै पर्फर्म मेरो सुनेर चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ आदरणीय धरणेन्द्र रसाइली सर। उहाँ चाहिँ सङ राइटर पनि हुनुहुन्छ, एकदमै राम्रो गजलकार हुनुहुन्छ। उहाँले मलाई चाहिँ फेसबुक पेजबाट चाहिँ म हजुरलाई एउटा गीत दिन्छु, हजुरले लय हाल्नुहोस्, अनि चाहिँ म त्यो गीतमा लाग्ने खर्चहरू चाहिँ म गर्छु भन्नुभयो। अनि गीत तुरुन्तै मलाई सेन्ड गर्नुभयो अमेरिकाबाट, अनि मैले सङ्गीत गरेँ। यो अब के भन्ने, प्रेम विवाहको कुरा गर्नुहुन्छ तर प्रेम नै विवाह जस्तो लाग्दैन। एउटा एकअर्कामा बाँच्ने सहारा, काठमाडौँमा कोही आफन्त छैन होइन, कलेजहरू सकिसकेपछि एउटा छोरी मान्छे होइन एक्लै बस्न पनि अलिकति असुरक्षित भएको महसुस हुने, एउटा सरसल्लाह भनौँ न, फ्यामिलीसँग सरसल्लाह नभए पनि एरेन्ज जस्तै विवाह भन्नुपर्छ दुईजनाको सरसल्लाहमा। लभ म्यारिज नै भन्न मिल्दैन, लभै परेर बिहा भएको चाहिँ भन्न मिल्दैन। एउटा सरसल्लाहले, दुईजनाको सरसल्लाहले हाम्रो चाहिँ बिहे भएको हो। जुन तरिकाले म साङ्गीतिक यात्रामा अगाडि बढिरहेको छु, दर्शकवृन्दले चाहिँ एउटा बर्ता गन्धर्व चाहिँ गायिका मात्र होइन सङ्गीतकार पनि हो भनेर मलाई लिरिक्सहरू आइरहेछ, म सङ्गीत गर्ने र गाउने काम गरिरहेको छु। त्यस्तो सम्झिनै मन नलाग्ने त छैन, झन् सम्झिरहँ जस्तो लाग्छ। त्यही सुरुवातकै मेरो जीवनी।
अब नर्वेमा त अब ब्याचलर मास्टर पढ्ने विद्यार्थीलाई मैले सिकाएको हो। उहाँहरू त्यतिखेर मैले सिकाएको विद्यार्थीहरू नेपालमा आएर पनि पर्फर्महरू गर्नुभएको थियो। त्यस्तै गरी नेपालमा पनि कलेज पढ्ने स्टुडेन्ट पनि हुनुहुन्छ, स्कुल पढ्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ। अब मेरो स्टुडेन्ट चाहिँ कलेज पढ्नेदेखि लिएर स्कुल पढ्ने अनि दुईजना विद्यार्थी चाहिँ यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ, व्हिलचेयरमा बसेर पनि सिक्न एकदमै सारङ्गी सिक्न रुचाउने दुईजना स्टुडेन्ट हुनुहुन्छ। उहाँहरूलाई पनि मैले सिकाइरहेको छु।